अपाङ्गता अधिकार कोष डीआरएफको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल, अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल, श्रवण दृष्टिविहीन अभिभावक समाज, राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघको संयुक्त आयोजनामा नेपालमा दिगो विकास लक्ष्यको अवस्था, अपाङ्गता र स्वैच्छिक अध्ययन प्रतिवेदनमाथिको छलफल कार्यक्रम सम्पन्न भएको छ। श्रावण 26 गते काठमाडौँमा आयोजित सो छलफल कार्यक्रममा नेपाल सरकारका प्रतिनिधिदेखि अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा उक्त छलफल कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, भाषा आयोग, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयदेखि राष्ट्रिय तथ्याङ्क आयोग र काठमाडौँ महानगरपालिकाका अधिकारीहरूको उपस्थिति रहेको थियो। अध्ययन प्रतिवेदन राष्ट्रिय बहिरा महासंघ नेपालका निवर्तमान अध्यक्ष केपी अधिकारी र अपाङ्गता समावेशी विकास विज्ञ कृष्ण गहतराजले तयार गरेका थिए। नीतिगत हिसाबले दिगो विकास लक्ष्य प्राप्तिका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गरिएको छ, त्यसमा भएका प्रगति, देखिएका कमी कमजोरी, अवरोध र आगामी मार्गचित्रका बारेमा अध्ययन प्रतिवेदनमा समेटिएको छ। सो प्रतिवेदनमाथि छलफल गर्दै कार्यक्रमका सहभागीहरूले आआफ्ना राय तथा सुझाव प्रस्तुत गरेका थिए। कार्यक्रममा साझेदार संस्था मध्ये अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धितालले अध्ययन प्रतिवेदनमाथिको छलफल मार्फत प्राप्त पृष्ठपोषणलाई अन्तिम मस्यौदाको रूप दिएर तिनै तहका सरकार समक्ष पठाउनुका साथै आगामी मार्गचित्र तय गर्ने बताएकी थिइन्। दिगो विकास लक्ष्य अन्तर्गत कसैलाई पनि पछाडि नछोडौं, पछाडि परेका समुदायको प्रतिनिधित्वलाई ध्यान दिने सन्दर्भमा मन्त्रालय र कार्यान्वयन गर्ने इकाइले कसरी काम गरिरहेका छन् भन्ने सन्दर्भमा अध्ययन प्रतिवेदन केन्द्रित रहेको धितालले बताइन्। कार्यक्रममा राष्ट्रिय बहिरा महासंघ नेपालका निवर्तमान अध्यक्ष तथा प्रतिवेदन तयार गर्ने मध्येका एक केपी अधिकारीले प्रतिवेदन धेरै मेहनतपछि तयार भएको बताएका थिए। अधिकारीले दिगो विकास लक्ष्य र अपाङ्गता भएका नागरिकको अवस्था, प्रतिनिधित्व, दिगो विकासको लक्ष्यको सूचकको कसीमा अपाङ्गताका समावेशिताका मुद्दा समेटिएको छ कि छैन, के कस्ता विषयहरू छुटेका छन् भन्ने सन्दर्भ विभिन्न अध्ययन मार्फत प्राप्त सिफारिस एवं सुझावलाई समेटिएर तयार गरिएको बताएका थिए। सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा हाम्रा लागि हामी नै भन्ने मूल नारासँग कति मेल खान्छ भन्ने विषयलाई जोडेर हेर्न आवश्यक रहेको अधिकारीले बताएका थिए। नेपालमा दिगो विकास लक्ष्य र अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाका विषयमा धेरै चर्चा, बहस र छलफल भएको नपाइएको अधिकारीको धारणा थियो। त्यसका लागि गहिरो अध्ययनको खाँचो समेत रहेको उनले बताएका थिए। अध्ययन प्रतिवेदनमा दिगो विकास लक्ष्यका सन्दर्भमा भएका इमान्दार प्रयासहरूलाई आधार मानेर उपलब्धिलाई प्रशंसा गर्ने र छुट्न गएका विषयवस्तुलाई पहिचान गरेर अगाडि बढ्न सक्ने उनले बताए। दिगो विकासका लागि अपाङ्गता समावेशिताको लक्ष्य, पहल कदमीबारे जानकारी, राष्ट्रिय रूपमा उपलब्ध सूचनामा सीमित रहेर अध्ययन प्रतिवेदन तयार गरिएको अधिकारीले बताएका थिए। कार्यक्रममा अपाङ्गता समावेशी विकास विज्ञ कृष्ण गहतराजले दिगो विकास लक्ष्यका सन्दर्भमा नेपालले सन् 2015बाट काम गर्दै आएको र अब 5 वर्ष मात्र बाँकी रहँदै गर्दा अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा जाँदै गर्दा दिगो विकास लक्ष्य प्राप्तिमा भएका पहल कदमीका कसीमा नेपाली अपाङ्गता क्षेत्रले आफूलाई कहाँ पाइराखेको छ भन्ने सन्दर्भमा पहिला उत्पादन भएका सूचनामा आधारित रहेर प्रतिवेदन तयार गरिएको बताए। उनले अपाङ्गता सम्बन्धी महासन्धि सीआरपीडीले अपाङ्गतालाई वस्तुबाट सवालमा रूपान्तरण गरेको बताएका थिए। गतराजले त्यसलाई स्वर्णिम दस्तावेज समेत भएको बताएका थिए। अपाङ्गता भएका व्यक्तिको सवाल मानवाधिकार सँगसँगै विकासको सवाल पनि हो भनेर सीआरपीडीले भनिसकेपछि अति कम विकसित राष्ट्रमा रहेका अपाङ्गता भएका व्यक्तिलाई दिगो विकास लक्ष्यको केन्द्रमा राख्नुपर्छ भन्ने मान्यता स्थापित भएको बताए। विकासको आयाममा अपाङ्गता भएका समुदायलाई सबैभन्दा केन्द्रमा राख्नुपर्छ भन्ने मार्ग निर्देश सीआरपीडीले गरेको गहतराजको भनाइ थियो। कुनै पनि विकासको आयाम एकैपटक आउने भन्दा पनि क्रमिक श्रृङ्खलाबद्ध बहस एवं छलफलबाट हुने भन्दै दिगो विकास लक्ष्यमा अपाङ्गता भएका व्यक्तिको समावेशिताका सन्दर्भमा राज्यको प्रतिबद्धता, नागरिक समाजको भूमिका तथा संलग्नता र सरकारवाला अन्य सङ्घ संस्थाको भूमिकाका सन्दर्भमा अध्ययन प्रतिवेदन केन्द्रित रहेको बताएका थिए। कार्यक्रममा सहभागीहरूले जुनसुकै लक्ष्य प्राप्तिका लागि पनि पर्याप्त स्रोत आवश्यक पर्ने बताउँदै दिगो विकास लक्ष्य प्राप्तिका सन्दर्भमा खास प्रकारको लगानी आवश्यक रहेको बताएका थिए। दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपालको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिको संख्या अनुरूपको लगानी हुनुपर्छ। जहाँ बढी गरिबी छ त्यहाँ अपाङ्गता छ, जो अपाङ्गता छ त्यो बढी गरिब छ भन्ने सत्यलाई राज्यले आत्मसात गर्नुपर्छ, तब मात्र दिगो विकास लक्ष्य प्राप्तिको राज्यको संकल्प पूरा हुन सक्छ, सहभागीहरूको धारणा थियो। सहानुभूतिको अवधारणाबाट अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण नहुने भन्दै जति प्रतिशत अपाङ्गता भएका नागरिकहरूको जनसङ्ख्या मानिएको छ, समग्र राष्ट्रिय बजेटको त्यति नै प्रतिशत बजेट अधिकार क्रियान्वयनका लागि विनियोजनको मागका साथ राज्यलाई झकझक्याउनु पर्ने धारणा उनीहरूले राखेका थिए। तिनै तहको सरकारदेखि राज्यका अन्य संरचना र सरकारवाला निकायलाई कार्यान्वयनका लागि बाध्यकारी बनाउनु पर्ने धारणा उनीहरूको थियो। जसको सवाल उसैको नेतृत्व हुनुपर्नेमा सरकारी संयन्त्रमा अपाङ्गता भएका नागरिकको सहभागिता नहुनु नै दुर्भाग्यपूर्ण भएको बताएका थिए। अपाङ्गताका सवाल स्थापित गर्न निर्णायक तहमा सहभागिता खोजिनुपर्छ। दिगो विकास लक्ष्यसँग जोडिएको विषयमा मात्र नभई हरेक नीति निर्माण र कार्यान्वयन गर्ने थलोमा अपाङ्गता भएका व्यक्तिको सहभागिता सुनिश्चित हुनुपर्छ, उनीहरूको साझा धारणा रहेको थियो। नीति निर्माणको तहदेखि क्रियान्वयनको तहमा रहनेहरूमा अवधारणागत अवरोधहरू रहेकोले उनीहरूको सोच परिवर्तनको खाँचो समेत रहेको सहभागीहरूले बताएका थिए। नीति निर्माणको तहमा बजेट निर्माणमा विनियोजन गर्ने ठाउँमा भएकाहरूको अधिकारमुखी अवधारणा विकास नभएसम्म कुनै पनि लक्ष्य प्राप्ति हुन नसक्ने भन्दै बाध्यकारी अवस्था सिर्जना गर्नुपर्ने सहभागीहरूको राय थियो। दिगो विकास लक्ष्य प्राप्तिको 10 वर्ष पार गर्दै गर्दा प्रगतिको अवस्था कस्तो रह्यो, कति हुन बाँकी छन् र यसको जिम्मेवारी र जवाफदेहिता कसको हो भन्ने सन्दर्भमा निर्मम समीक्षाका साथ जिम्मेवारी बोध हुनु आवश्यक भएकोमा सबैको मतैक्यता रहेको थियो। प्रस्तुत छ कार्यक्रममा व्यक्त केही धारणाहरू जस्ताको तस्तै।
यो प्रतिवेदनमा चाहिँ हामीले धेरै मेहनत गरेर तयार गरेका छौँ। यो 40 पाना जतिको प्रतिवेदन तयार भएको छ र अहिले चाहिँ हामी 25 स्लाइडमा यो मुख्य मुख्य विषयहरू चाहिँ म यहाँनिर प्रस्तुतिकरण गर्न गइराखेको छु र केही म गर्छु र बाँकी चाहिँ हाम्रो कृष्ण सरले पनि गर्नुहुन्छ। यो विषयवस्तुहरू के के छन् भन्ने विषयमा यहाँ थोरै अब अध्ययनको पृष्ठभूमि भइहाल्यो, त्यसमा अब त्यसको पृष्ठभूमि सँगसँगै सान्दर्भिकता, यो अध्ययनको उद्देश्य र सीमितता भनेर हामीले परिच्छेद 1 मा राखेका छौँ। दोस्रोमा नेपालमा दिगो विकासका लागि 2030 एजेन्डा र दिगो विकासका लक्ष्यहरू चाहिँ के के छन्, त्यो सँगसँगै अब हामीले सहस्राब्दी लक्ष्य, विकास लक्ष्य, त्यो सँगसँगै अब त्यसको सीमितता, नयाँ विकासको आयामको प्रादुर्भाव कस्तो छ भन्ने विषयमा पनि हामीले यो परिच्छेद 2 मा समेटेका छौँ भने नेपालमा दिगो विकासको लक्ष्यको अब सँगसँगै त्यससँग सम्बन्धित राष्ट्रिय नीतिगत संरचनाको कुराहरू पनि छ र अर्को परिच्छेदमा चाहिँ नेपालमा दिगो विकासको लक्ष्य र अपाङ्गताको विषयमा हामीले त्यसलाई जोडेर हेरेका छौँ। त्यो सँगसँगै अब हामीले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधि सङ्घ संस्थाहरूको सहभागिताको अवस्था के छ, उनीहरूको प्रतिनिधित्व कस्तो छ, के भएको छ भन्ने विषयमा पनि हामीले हेरेका छौँ। त्यो सँगसँगै एसडिजीको सूचकहरू छ, सूचकहरूमा अपाङ्गताको समावेशीकरणको भएको छ कि छैन भन्ने विषयमा हामीले हेरेका छौँ। त्यो सँगसँगै अब हाम्रो स्वैच्छिक राष्ट्रिय समीक्षा प्रतिवेदन छ, त्यसमा अपाङ्गताको सवालहरू के के समेटिएको छ भन्ने कुराहरू भयो र दिगो विकास लक्ष्य खण्डीकृत तथ्याङ्कहरू र अपाङ्गता भएका व्यक्तिहरूको आँकडा छ भने परिच्छेद 4 मा चाहिँ नेपालमा दिगो विकास लक्ष्यमा अपाङ्गताको दृष्टिकोणबाट रहेका ग्यापहरू के के छन् त र भन्ने विषयमा चाहिँ त्यसको हामीले एउटा निचोड तयार गरेका छौँ। र परिच्छेद 5 मा सिफारिस छ र चाहिँ अब हामीले त्यो अनुसारले यो प्रतिवेदन तयार पारेका छौँ, अध्ययन प्रतिवेदन।
गरेको थियौँ। सहस्राब्दी विकास लक्ष्यको त्यो लक्ष्यले चाहिँ तय गरेको चाहिँ आधार जगमा नै बसेर फेरि त्यसको निरन्तरता स्वरूप चाहिँ अहिले हामी चाहिँ यो थप 15 वर्ष 2016देखि 2030 का लागि चाहिँ हामी यो दिगो विकास लक्ष्यमा चाहिँ काम गरिराखेको छौँ।
ए हजुर हजुर, सुरु म त्यहाँ अफिसमा एकछिन उहाँ अस्ति म अफिसमै गएको थिएँ।
त्यसकारणले उहाँले मलाई यहाँ छोड्नु भएको सन्दर्भ चाहिँ सहस्राब्दी विकास लक्ष्यको सबै परिवेशहरू हेर्दाखेरि चाहिँ एउटै चाहिँ पिन पोइन्ट गर्ने कुरा चाहिँ हामीले हाम्रो अपाङ्गता भएका व्यक्तिको दृष्टिकोणबाट हेर्ने चाहिँ कुनै पनि चाहिँ दिगो के अरे सहस्राब्दी विकास लक्ष्यको जुन 8वटा लक्ष्यहरू थियो, त्यो 8वटा लक्ष्यहरू र त्यो 8वटा लक्ष्यहरूसँग चाहिँ अन्तर्सम्बन्धित भएर निर्माण गरिएका जति पनि चाहिँ त्यसका सूचक र थप गाइडिङ डकुमेन्टहरू थियो, कहीँ पनि त्यसलाई चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूसँग लक्षित गरेर सम्बोधन गरिएको थिएन।
ए हजुर हस् हस् हस्।
अब यसमा चाहिँ कन्ट्राडिक्टरी चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ कसै कसैले होइन त्यो गरेको थियो भनेर काउन्टर पनि गर्न पाउँछ, तर यसको ओरिजिनल लिटरेचर चाहिँ के हो भन्दाखेरि चाहिँ सहस्राब्दी विकास लक्ष्य पनि संसारभरिबाट चाहिँ गरिबी नै अन्त्य गर्नको लागि चाहिँ केन्द्रित गरेर गरिएको चाहिँ एउटा विकासको आयाम थियो 10-15 वर्षको। अनि त्यो 10-15 वर्षको चाहिँ गरिबीको आँखाबाट हेर्दाखेरि चाहिँ समग्र विश्वको जनसङ्ख्यामा को बढी गरिब हो भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि गरिबहरू मध्येको पनि सबैभन्दा गरिब एउटा चाहिँ पपुलेसन हो भनेर रेकग्नाइज गरेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ ती 8वटा जति पनि चाहिँ लक्ष्यहरू निर्माण गरिएको थियो, ती लक्ष्यहरूले चाहिँ यो वा त्यो रूपमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सम्बोधन गर्थ्यो र त्यसरी नै पहिलेका चाहिँ फेरि सेकेन्डरी लिटरेचरहरू चाहिँ डेभलप भएको पाइन्छ। तर फ्याक्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ती त्यसरी निर्माण गरिएका लक्ष्यहरू, त्यसका सूचकहरू, त्यसका विस्तारित दस्तावेजहरू कहीँ पनि चाहिँ अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता भनेर चाहिँ ठोस रूपमा सम्बोधन गरिएको थिएन। त्यसकारणले त्यो नगरिएकै कारणले गर्दाखेरि चाहिँ सहस्राब्दी विकास लक्ष्यमा चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिहरू चाहिँ त्यो विकासको समग्र गतिविधिबाट चाहिँ बहिष्करणमा परेका थिए। त्यो चाहिँ तथ्य हो। अब त्यो तथ्यमा चाहिँ यहाँ एउटा चाहिँ अहिले हामीले प्रस्तुत गर्न खोजेको कुरा चाहिँ के भन्दा चाहिँ के थियो त त्यस्तो भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समग्र विश्वव्यापी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ 1982मा यो चाहिँ एउटा हाम्रो अपाङ्गता अधिकारको चाहिँ सबैभन्दा ठुलो बेन्चमार्क सेट हो। यो चाहिँ 1982मा चाहिँ World Programme of Action for Equalization of Opportunities भनेर भन्छ। त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि अवसरहरूको समानीकरण सम्बन्धी विश्व कार्यक्रम चाहिँ संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको थियो, 1982मा गरेको थियो। 1982मा उसले 10 वर्षको कार्ययोजना चाहिँ उसले घोषणा गरेको थियो। मैले चाहिँ यहाँ के प्रसङ्ग लिएर आइराखेको छु भन्दा चाहिँ 1982मा चाहिँ यो समानीकरणको घोषणा गर्यो अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर। मिलेनियम डेभलपमेन्ट गोल अर्थात् सहस्राब्दी विकास लक्ष्य चाहिँ सैद्धान्तिक रूपले मितिको हिसाबले चाहिँ सन् 2000बाट सुरु भएर 2015सम्म चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याइयो। अनि यसको अर्को कन्ट्राडिक्सन चाहिँ के भयो भन्दाखेरि चाहिँ 1982मा त्यो 10 वर्षको लागि चाहिँ समानीकरणको चाहिँ अवसर सिर्जना गर्यो, जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिलाई सम्पूर्ण गतिविधिहरूमा उनीहरूलाई पनि समावेश गर्नुपर्छ र समान अवसरको निर्माण गरिदिनुपर्छ भनेर भन्ने कुरा गर्यो। अनि त्यस पछाडि गएर चाहिँ 2000बाट चाहिँ सहस्राब्दी विकास लक्ष्य चाहिँ निर्धारण गर्यो। त्यो गरिएको चाहिँ सहस्राब्दी विकास लक्ष्यले पनि अपाङ्गता भएका व्यक्तिलाई ठोस रूपमा सम्बोधन गरेर, तर समयक्रम बढ्दै जाँदाखेरि चाहिँ सन् 2006मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि CRPD चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ लिएर आयो, सन् 2006मा लिएर आयो र यसलाई चाहिँ सन् 2008बाट चाहिँ संसारभरि नै चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनको लागि चाहिँ लिएर आयो। त्यस कारण हामीले हेर्दा चाहिँ यसलाई कसरी हेर्नुपर्छ भन्दा चाहिँ म अलिकति जेन्डरको स्टुडेन्ट भएको कारणले त जेन्डरमा चाहिँ हामीले कसरी पढ्छौँ भन्दा चाहिँ पहिला चाहिँ महिलालाई जसरी चाहिँ विकासको विषयवस्तुकै रूपमा लिइन्थेन, अपाङ्गताको पनि ठ्याक्कै त्यस्तै देखिन्छ। जसरी महिलाको सन्दर्भमा चाहिँ पहिला वुमेन एन्ड डेभलपमेन्ट अर्थात् महिला र विकास भनेर चाहिँ अवधारणा सुरु भयो, पछि फेरि वुमेन इन डेभलपमेन्ट भनेर विड भनेर भन्छौँ हामी, विकासमा महिला भन्ने कुरा चाहिँ को अवधारणा सुरु भयो।
त्यसपछि पछिल्लो पटक अहिले हामी गरेको चाहिँ जेन्डर एन्ड डेभलपमेन्ट भनेर भन्छौँ। भनेको चाहिँ महिलासँगै हुँदै आएको त्यो अवधारणाको विकास चाहिँ समग्र लैङ्गिक विकाससँग जोडेर अहिले संसारभरि हामी चाहिँ जेसी नै भनेर चाहिँ होल डेभलपमेन्टमा चाहिँ तपाईँको जेसीको चाहिँ एसेसमेन्ट गर्नेदेखि लिएर एनालिसिस गर्नेदेखि लिएर यसको इन्टिग्रेसन गर्ने कुराहरू चाहिँ हामी हेर्छौँ। भने पछाडि चाहिँ डिसेबिलिटी पनि ठ्याक्कै यो पर्सपेक्टिभ चाहिँ लागू भएको छ। पहिला चाहिँ अपाङ्गतालाई चाहिँ पूर्ण रूपमा चाहिँ अब्जेक्टको रूपमा हेरिन्थ्यो। त्यसपछि 1982मा चाहिँ सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घले यो कुरालाई रियलाइज गरेर उसले 10 वर्ष कार्ययोजना ल्यायो। त्यो 10 वर्ष कार्ययोजना लिएर आइसकेपछि सन् 2000 देखि 2015सम्म 15 वर्षको लागि चाहिँ सहस्राब्दी विकास लक्ष्यको घोषणा गर्यो, तर त्यसले अपाङ्गता भन्नेलाई चाहिँ सम्बोधन गरेन। यसमा फरक के छ भन्दाखेरि चाहिँ त्यो 10 वर्षको कार्ययोजना लिएर आए तापनि त्यो चाहिँ लिगल्ली बाइन्डिङ थिएन। कुनै पनि चाहिँ राज्यलाई अथवा चाहिँ विकास निर्माणमा काम गर्ने विकासको साझेदार संस्थाहरूलाई अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अनिवार्य रूपमा समावेश गर्नुपर्छ भन्ने कुराको बाध्यकारी व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ मिलेनियम डेभलपमेन्ट गोलले छुटाउँदाखेरि पनि उसले सुख पायो। तर त्यसको सिकाइ चाहिँ सन् 2006मा जब सिआरपिडी बन्यो, सिआरपिडी बनिसके पछाडि सिआरपिडी नै यस्तो हामी समग्र अपाङ्गता जगतको लागि यस्तो स्वर्णिम दस्तावेज हो जसले अपाङ्गता भएको व्यक्तिलाई वस्तुबाट चाहिँ एउटा सवालको रूपमा चाहिँ यसले चाहिँ रूपान्तरण गरिदिएको। जब दिगो विकास लक्ष्यको चाहिँ प्रारम्भ भयो, दिगो विकास लक्ष्यले चाहिँ विकासको आयाममा चाहिँ सबैभन्दा पहिला चाहिँ यसको सेन्टर पोइन्टमा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई राख्नुपर्छ भनेर चाहिँ डिसेबिलिटीलाई चाहिँ रिकग्नाइज गरेको छ। त्यस कारणले एमडिजीको चाहिँ इन्डिङ र अर्को चाहिँ एसडिजीको चाहिँ 2030 agenda for sustainable development गोलको चाहिँ प्रारम्भ चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको पाइन्छ।
र यहाँ अलिकति सरकारी निकायका प्रतिनिधि पनि भएको हुनाले र हाम्रो बजेट भर्खरै सकिएको छ। यो बजेट सकिसके पछाडि अब हामीले बजेटमा हाम्रा सवालहरू के के परे भन्ने कुरामा कृष्ण गत्राजीले अघि भन्नुभएको छ, 0.00% नै छ भन्ने कुरा गर्नुभएको छ। र अलिकति हामीले अभ्यास हेर्दाखेरि सरकारले बजेट बनाउँदाखेरि यो विभिन्न निकायहरूको नीतिहरू अथवा विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरू अथवा गर्नुपर्ने कुराहरू हेरेर चाहिँ गरिन्छ कि गरिँदैन। यो जबसम्म हामीले बजेटमा हाम्रा कुराहरूलाई समाधान गर्नको लागि कार्यक्रमहरू ल्याउँदैनौँ तबसम्म जतिसुकै दस्तावेजहरू आए पनि जतिसुकै कुरा आए पनि बजेटले छोएन भने त्यो जस्ताको तस्तै हुने हाम्रो चाहिँ विडम्बना रहेको छ अहिलेसम्म। त्यही हुँदै गर्दाखेरि यस्ता कुराहरू जुन आज छलफल भएका छन्, यी छलफल भएको कुरालाई अबको बजेटमा, अबको नेपाल सरकारको अबको बजेटमा चाहिँ कसरी इन्ट्रोड्युस गराउन सकिन्छ, कसरी बजेटमा के अरे बजेटमा समावेश गर्न सकिन्छ र जुन 15%को लागि 15% भनेको छ, नेपाल सरकारले अपाङ्गताको नेपालको तथ्याङ्क चाहिँ 2.2% भनेको हुनाले हामी अहिलेको लागि अब जिरोबाट कम्तीमा 2.2% बजेट राष्ट्रिय बजेटमा अपाङ्गताको सवाललाई समेट्न पाए पनि ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ मलाई। 15को 15 पनि यो चाहिँ फेरि अब नेपालमा सम्भव नहोला, कम्तीमा 15 होइन 2.2% राष्ट्रिय बजेटको समग्र बजेटको 2.2% चाहिँ अपाङ्गता भएको व्यक्तिहरूका अधिकार कार्यान्वयनको लागि चाहिँ आउनुपर्छ भन्ने खालको अबको के अरे रोडम्याप लिएर अबको चाहिँ कार्यक्रमहरू लिएर हामीले चाहिँ निरन्तर सरकारलाई झझाउन आवश्यक छ। यो गऱ्यौँ भने हामी यी जुन प्रस्तुतिमा आएका थिए यो कुराहरूलाई अगाडि बढाउन सजिलो होला भन्ने मैले छोटो सुझाव दिएँ। धन्यवाद।
समग्र कन्सोर्टियम टिमलाई अनि विज्ञ सरहरूले प्रस्तुति गर्नुभएको एकदम राम्रो छ। म चाहिँ दुईवटा कुराहरू बुँदागत रूपले सुझाव दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ हामीसँग सुझाव मागिराख्नु भएको छ, त्यो भएर यो चाहिँ फाइनल रिपोर्ट होइन होला जस्तो लाग्यो। एउटा कुरा चाहिँ हाम्रो सरकारहरू, तिनै तहको सरकारहरूलाई छुट्टै सिफारिसहरू, सुझावहरू इम्प्लिमेन्टको लागि, यो जिटिए के अरे एसडिजी प्राप्तिको लागि तिनवटा सरकारलाई चाहिँ छुट्टै छुट्टै सिफारिस गर्नुपर्छ। ओपिडिजको लागि छुट्टै के भूमिका हुन्छ, अनि त्यसपछि हाम्रो सिएसओजहरूले चाहिँ के गर्न सक्छन्, एनजिओ आइएनजिओ लगायतका संस्थाहरूले भनेर यो खालको तिनवटा क्षेत्रलाई चाहिँ छुट्टै छुट्टै सिफारिस सुझावहरू दिनुपर्छ होला यो रिसर्च रिपोर्टले जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ यो इम्प्लिमेन्ट गर्नका लागि चाहिँ कुनै न कुनै सरकारी निकाय, जस्तो अघि सरले भन्नुभयो यो हाम्रो योजना आयोग, राष्ट्रिय योजना आयोग, उहाँहरूभित्रको चाहिँ त्यो निकायलाई चाहिँ यो रिसर्च, यो रिभ्यू रिपोर्टलाई चाहिँ अन गर्नका लागि चाहिँ हामीले बाध्यकारी बनाउन सक्नुपर्छ। उहाँहरूसँग चाहिँ एडभोकेसी हुन्छ, कसरी हुन्छ गरेर चाहिँ हामी सबै ओबिडिजहरू मिलेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो खालको माहौल मिलाइयो भने अनि यसलाई इम्प्लिमेन्ट गर्न पनि सहज हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
यसमा खासै त्यो प्रस्तुतिकरण गर्ने त्यो माथि भन्दा पनि थप केही कुरा बोल्न मन लाग्यो। जस्तो कि हाम्रो अहिले जसको सवाल उसकै नेतृत्वको कुरा गरिरहेछौँ होइन, र हाम्रो सवाल हाम्रो नेतृत्व हामी कहाँ कहाँ छौँ त भन्ने सवालमा हेर्ने हो भने हामीले सिएसओ एसडिजी नेटवर्कभन्दा बाहेक हामी अरूमा सरकारी संयन्त्रका कुनै पनि निकायमा एसडिजी कार्यान्वयन अथवा एसडिजीको योजना निर्माण गर्ने ठाउँमा हाम्रो सहभागिता नहुनु नै एउटा के भन्छ दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। किनभने खुकुरीको पिर अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै हामी अपाङ्गता भएका व्यक्तिको पीडा हामीलाई जति सायद अरूले त फिलिङ गर्नुहुन्न होला जस्तो अब अनुभूति गर्ने कुरा हो होइन, तर कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो स्टेप बाई स्टेप हामीलाई जति अरूलाई भोगेको हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो सवाललाई स्थापित गर्नका लागि हाम्रो चाहिँ नीतिगत तहमा हामी निर्णायक तहमा हाम्रो सहभागिता चाहिँ खोज्नुपर्छ भन्ने लाग्छ। र यो सुझावमा पनि त्यो एउटा नीतिगत कुरामा एउटा पोइन्ट छुट्टै हाम्रो सवालमा हाम्रो सहभागिताको निर्णायक तहमा हाम्रो प्रतिनिधित्व भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो निर्णायक तहमा हाम्रो प्रतिनिधित्व भनेको चाहिँ हाम्रा राज्यका हरेक संरचनामा है यो एसडिजीसँग जोडिएको खालि योजना बनाउने र कार्यान्वयन गर्ने मात्रै होइन कि राजनीतिक तहदेखि लिएर अब हाम्रा विभिन्न निकायहरू विभिन्न संरचनाहरूमा हाम्रो सहभागिता हुने कुरामा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ हामीले अहिले यो यत्रो धेरै कुरा गरिरहेका छौँ होइन, न्यायमा पहुँचका कुराहरू गर्ने हो भने अपाङ्गता भएका महिलाको अवस्था होइन, अपाङ्गता भएका बालिका किशोरीहरू चाहिँ दिनानुदिन हिंसामा परिरहेको छ र उनीहरूले चाहिँ अहिलेसम्म साँच्चै भन्यो भने न्यायको ढोका घचघच्याउन जाने ठाउँ कहाँ हो, कसरी हो भन्ने कुराको बारेमा सचेत नहुनु, साथसाथै अपाङ्गता मैत्री संरचना नहुने होइन। बजेट हेर्ने हो भने अहिले पनि घट्दो मात्रामा छ, बजेट बढ्दो भन्दा पनि घट्दो मात्रामा छ। अपाङ्गताको सवालमा हामी प्रत्यक्ष रूपमा आफै भोगिरहेका छौँ कि हाम्रो महिला मन्त्रालयबाट आश गरेको बजेटहरू पनि हामीले पाउन नसकेको अवस्थाहरू छ। र यसमा छुट्टै एउटा अपाङ्गता भएको महिलाको सवाल भनेर त्यो छुट्टै राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसभित्र पनि इन्टरसेक्सनालिटीका कुराहरू त्यहाँ आउँछ भन्दै मैले अहिले चाहिँ यो फेरि पनि यो पछाडि हामी यो राम्रो डिटेलमा सुझावहरू यसमा अझै थप के गर्न सकिन्छ भन्ने बारेमा पनि दिन सक्छ। र अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। हस्, धन्यवाद।
म राष्ट्रिय महिला आयोगबाट हो। अलिकति आउँदा आउँदै ढिलो भयो, यो प्रस्तुतिहरू सुन्न चाहिँ पाइएन। यद्यपि यो अपाङ्गताको सवालमा हामीले काम गरिरहेका छौँ राष्ट्रिय महिला आयोगले। र यो जुन आजको कार्यक्रमको शीर्षक छ, दुई तिनवटा विषयमा म यहाँहरूलाई आयोगको धारणा, राष्ट्रिय महिला आयोगको धारणा यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँहरूले बोलाउनु भएको यो प्रतिवेदनै हेर्न पाएको भए अझ सजिलो हुन्थ्यो होला, तर पनि जुन दिगो विकास लक्ष्य अपाङ्गता र स्वेच्छिक राष्ट्रिय समीक्षा भन्नुभएको छ, दिगो विकास लक्ष्यमा अपाङ्गताका विविध सवालहरू समेटिएका छन् र मलाई लाग्छ ती सवालहरूमध्ये लगभग 10 वर्ष जति पुरा भइसक्दा के के प्रोग्रेस भयो, के के हुन बाँकी छ, यो ग्याप एनालाइसिस पनि यहाँहरूले गर्नुभयो होला भन्ने लाग्छ। अब कुन कुन इन्डिकेटरमा अपाङ्गतालाई लक्षित गरिएका दिगो विकाससँग सम्बन्धित कुन कुन सूचकहरूमा हामीले कति प्रोग्रेस गर्न बाँकी छ र त्यो प्रोग्रेस गर्नको लागि कुन निकाय, सरकार अथवा नागरिक समाज अथवा गैर सरकारी क्षेत्र को जवाफदेही र जिम्मेवार छ, त्यो एउटा चाहिँ जिम्मेवारी कसको हो, कसले के गर्नुपर्छ भन्ने विषय पनि पहिचान भयो होला भन्ने लाग्छ। म राष्ट्रिय महिला आयोगको तर्फबाट भन्नुपर्दाखेरि हामीले प्रत्येक वर्ष अपाङ्गता भएका, विशेष गरी अपाङ्गता भएका महिलाहरूको सवाललाई लिएर लगभग 8-10 वटा जति नीतिगत सिफारिसहरू हामीले विभिन्न निकायमा गर्दै आएका छौँ र केही केही निकायहरूले ती सुझाव र सिफारिसहरू, हामीले गरेका सिफारिसहरू कार्यान्वयन पनि गरेको भन्ने हामीलाई जानकारी पनि प्राप्त भएको छ। जस्तै अपाङ्ग मैत्री सेवा र त्यसमध्ये पनि अपाङ्गता भएका महिलाहरूलाई मर्यादित, व्यवस्थित र अनुशासित ढङ्गले सरकारी निकायबाट, तीन तहकै सरकारबाट सेवा प्रवाह गर्नुपर्ने विषय, प्रत्येक स्थानीय तहमा यो बहिरा व्यक्तिहरूलाई नै लक्षित गरेर साङ्केतिक भाषा दोभाषेको व्यवस्था गर्नुपर्ने विषय र सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई पहुँचयोग्य हुने गरी वेबसाइटहरू, सूचनामूलक डिजिटल सामग्रीहरू विकास गर्नुपर्ने विषय लगायतका विषयहरू हामीले नीतिगत सिफारिसको रूपमा सबै तीन तहका सरकारलाई लक्षित गरी हरेक वर्ष गर्दै आएका छौँ र प्रगति पनि हामीले मापन गरिरहेका छौँ। एउटा कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राष्ट्रिय महिला आयोगले हिंसा पीडित महिला, कुनै पनि महिला हिंसा पीडित भएको अवस्थामा विभिन्न किसिमका सेवा उपलब्ध गराउने सन्दर्भमा अपाङ्गता भएका महिलाहरू पनि धेरै किसिमको पीडामा परेर, हिंसामा परेर त्यहाँ जानुभएको छ र हामीले चाहिँ नि कानुनी परामर्श, कानुनी सहायता, सुरक्षित आश्रयस्थल, मनोसामाजिक विमर्श जस्ता सेवाहरू प्रवाह गरेका हामीसँग थुप्रै तथ्याङ्कहरू छन्। त्यो नियमित सेवा प्रवाहको विषय रह्यो। अब भन्नुपर्दा मलाई के लाग्छ भने यो जुन अझै दिगो विकास लक्ष्यका लागि अझ हाम्रो 4-5 वर्ष समय बाँकी छ, जे जति हामी गर्न खोजिरहेका छौँ, यो अपाङ्गता भएको विषय त नागरिक समाजले एकदमै राम्रोसँग ओनरसिप गरेको विषय, किनभने हामी अन्तर्राष्ट्रिय महासन्धि नै छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ऐन छ, संस्थागत संरचना महिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा एउटा अपाङ्गता सम्बन्धी एकाइ नै छ। स्थानीय तहहरूले पनि केही केही प्रयासहरू गरिरहेको अवस्था छ। अब के चाहिँ हुन सकेन, के गर्न सकिएन भन्ने कुराहरूलाई यो बहिरा महासङ्घले अलिकति पहिचान गरेर सम्बन्धित अब यो सङ्घ यहाँहरूले सक्नुहुन्छ भने सबै तहका सरकारका मुख्य मुख्य निकायहरूलाई, सम्बन्धित निकायहरूलाई नभए पनि सङ्घीय एकाइहरूलाई चाहिँ यी क्रस कटिङ इस्युहरू आजको यो छलफलबाट के विषय यहाँहरूले चाहिँ निचोड निकाल्नुहुन्छ, ती विषयहरू जानकारी भयो भनेदेखि सरकारी निकायले पनि आफ्नो कार्ययोजनाभित्र वार्षिक बजेट, अब योजनामा पनि धेरै कुराहरू 16 योजनामा समेटिसकेका छन्। यद्यपि वार्षिक बजेट र कार्यक्रमहरूमा आफ्नो आन्तरिक सम्बन्धित मन्त्रालय आफ्ना आन्तरिक कार्ययोजना कार्यविधिहरूमा यी विषयहरू समावेश गर्नुपर्ने हुनाले यहाँले जानकारी गराउनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय महिला आयोगलाई पनि महिलाको विशेष गरी अपाङ्गता भएका, समग्र अपाङ्गता भएका व्यक्तिहरू मध्ये पनि महिलाका सवालहरूलाई हामीले हेर्ने गरेका छौँ। हामीले सुझाव सिफारिस तपाईँहरूकै समन्वय र सहकार्यमा हामीले गरिरहेका छौँ र महिला आयोगको भूमिकालाई पनि हाम्रो फेरि नेपालको संविधान र राष्ट्रिय महिला आयोग ऐन एवं राष्ट्रिय महिला आयोग ऐन 2074 र राष्ट्रिय महिला आयोग नियमावली 2078 को परिधिमा बसेर हामीले अपाङ्गता भएका व्यक्तिहरू, विशेष गरेर अपाङ्गता भएका महिलाहरूको सवालमा हामी के गर्न सक्छौँ, हामी गर्न तयार छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ अलिकति ढिलो भयो, अब यहाँहरूको मिल्यो भने यो जुन आज यहाँले गर्नुभएको प्रस्तुति हेरेर पछि पनि हामी आयोगको तर्फबाट सुझाव दिने नै छौँ र आमन्त्रण गर्नुभएको लागि भएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद। हस्।
आजको कार्यक्रममा विशेष गरी यो मानवाधिकारको सम्बन्धमा मैले धेरै कन्सर्नहरू त्यस्तो नोट डाउन गरेर फलोअप गर्नुपर्ने कन्सर्नहरू धेरै पाइनँ। यसमा चाहिँ विशेष गरी अब पहुँच, न्यायमा पहुँचका कुराहरू र चाहिँ अवसरमा बजेटिङका समस्याहरू, सरकारी निकायलाई चाहिँ बजेटिङ नगरिदिएका कारणले धेरै समस्या छन् भन्ने कुराहरू आइरहेछ। वास्तवमा त्यो हो पनि। हामीले राष्ट्रिय मानवाधिकार आयोग आफैले पनि बजेट बनाउने निकाय होइन। यसले चाहिँ सरकारलाई चाहिँ संविधानले दिएको अधिकार बमोजिम विभिन्न सुझावहरू आफूले गरेका अध्ययन प्रतिवेदनका आधारमा सुझाव मात्र दिने हो, बजेटिङ नै गर्ने निकाय चाहिँ होइन। तर वास्तवमा मानवाधिकार आयोगले स्थानीय तह, प्रदेश र सङ्घ सरकार तिनै सरकारलाई चाहिँ पर्याप्त बजेट लक्षित वर्गहरूलाई छुट्याऊ भनेर चाहिँ पटक पटक सिफारिस गरिरहेको अवस्था छ। तर सिफारिस गर्ने तर कार्यान्वयन नभइदिँदाखेरिको समस्याहरू पनि हामीले भोगिरहेका छौँ। हाम्रो डेटा हेर्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई गरेका सिफारिसहरूमध्ये 13% पूर्ण कार्यान्वयनमा रहेको, 40% करिब आंशिक कार्यान्वयन भएको र बाँकी चाहिँ कार्यान्वयन नभएको अवस्था छ। त्यो भएर संवैधानिक आयोगहरूको पनि अवस्था यो छ भनेपछि सामान्य नागरिकहरूको, भुइँ मान्छेहरूको समस्याहरू पक्कै पनि विकराल स्थितिमा रहेको अनुमान लाउन सकिन्छ। राष्ट्रिय मानवाधिकार आयोगले विभिन्न लक्षित समुदायहरू, विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर के गर्न सकिन्छ, आफ्नो चाहिँ सबैले आफ्नो क्षमता अनुसार गर्ने हो। त्यो हिसाबले आयोगले चाहिँ आफ्नो कार्यालयमा एउटा छुट्टै महाशाखा कलेक्टिभ राइट डिभिजन अन्तर्गत छुट्टै एकजना व्यक्तिलाई फोकल अफिसर नै तोकेर तपाईँहरूको समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने, अध्ययन गर्ने भनेर फोकल अफिसर छुट्याएको छ। त्यसै गरी फोकल कमिसनर पनि हुनुहुन्छ। हामीले विभिन्न समयमा अध्ययन प्रतिवेदनहरू तयार गरेर सरकारलाई पनि हामीले पेस गरिरहेको अवस्था छ र मैले अघि नै भने जस्तो कार्यान्वयनको पक्षमा चाहिँ समस्या रहिआएको छ।